यहाँलाई भन्न चाहन्छु, अहिले मधानी यज्ञ एउटा जिज्ञासाको रूपमा छ। कैयौँले भन्छ मधानी भनेको गाउँको नाउँ हो कि कुनै प्रकृतिको नाउँ हो कि के हो मधानी भनेर एउटा जिज्ञासा बनेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँका यो भूमिका हरेक व्यक्तिको एउटा कर्तव्य हुन जान्छ मधानीको बारेमा दुनियाँलाई बताउन। मधानी के हो? म गौरवले भन्न सक्छु कि मधानी यो भूमिको एउटा गौरवशाली इतिहास हो, गौरवशाली एउटा यज्ञ हो, गौरवशाली एउटा संस्कृति हो। हामी दुनियाँलाई यसको महत्त्वको बारेमा हामी बताउन जरुरी ठान्दछौँ। र यो मौलापुर नगरपालिका यो ऐतिहासिक कार्यलाई, ऐतिहासिक अभिभारालाई सफलतापूर्वक जो अगाडि बढाएको छ त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। मधानी यज्ञ दुनियाँलाई म सुन्ने गरी भन्न चाहन्छु। म संक्षिप्तमा कहियो वक्ता र पुरातात्विक विदहरूले भन्ने छ, मैले यति छोटो भन्न सक्छु। मधानी यज्ञ भनेको प्राचीन यज्ञ हो। मधानी यज्ञ भनेको प्राचीन यज्ञ हो। वैदिक काल भन्दा अगाडिदेखि नै यो यज्ञ यो भूमिमा हुँदै आएको छ। यो यज्ञ कुनै ब्राह्मणले गराउँदैन। यो भूमिका आदिवासी थारूको नेतृत्वमा रहने हिजोका कमरथुवाको टिमले गराउँछ। कुनै वैदिक काल मन्त्रले होइन, यही धरतीका आफ्नै शैलीमा हुने यो यज्ञ शिव पार्वतीको विवाह उत्सवको रूपमा मनाइने यो महान पर्व हो। शिव पार्वतीको उत्सव यति लामो महिनौ दिन जाने यो उत्सव पर्वको रूपमा मनाउने अरू ठाउँमा यसरी कहीँ पनि छैन। यसको कहीँ न कहीँ सम्बन्ध भगवान शिवको हिस्ट्रीसँग जोडिएको हिमालको देश नेपालको सम्बन्ध कहीँ न कहीँ अन्तर सम्बन्धी छ भने हामी बुझ्न सक्छौँ। यो भूमि जो पुरातात्विक मन्दिर, जो प्राचीन मन्दिर हो, प्राचीन मन्दिर र प्राचीन यज्ञको सम्बन्ध, मधानी यज्ञ भनेको प्राचीन यज्ञ र यो पुरातात्विक मन्दिर भनेको प्राचीन मन्दिर जसको इतिहास हजारौँ वर्ष छ। तपाईँ जो मन्दिर खडा भएको हेरिराख्नु भएको छ, यो मन्दिर हामी जब सुरुमा उत्खनन भयो सबैले भन्यो यो सेनकालीन हो, पन्ध्रौँ सोह्रौँ शताब्दीको, सोह्रौँ सत्रौँ शताब्दीको मन्दिर भनेर हामी एक चरण त्यही चर्चा गऱ्यौँ। त्यसपछि फेरि उत्खनन अगाडि बढ्यो र तल जाँदा त्यो कर्नाटककालीन मन्दिर भनेर आयो। कर्नाटककालीन मन्दिर भनेर आयो। हामीले त्यसैले भन्यौँ 1000 वर्ष अगाडिको मन्दिर हो, कर्नाटक कालमा बनेको रहेछ भनेर हामी भन्यौँ। फेरि उत्खनन अगाडि आयो, बेलायती एउटा टिमले जो एक्सरे गर्यो र यो सबै धरती मुनि विभिन्न सम्पदाहरू, पक्की सम्पदाहरू छ भनेर भन्यो। तिनीहरूले हामीलाई भने कि मन्दिर जहाँ थियो हुन्छ, जहाँ मन्दिर हुन्छ त्यहाँ बस्ती हुन्छ। र हिजो इतिहासमा मन्दिर राजकाजसँग सम्बन्धित थियो, राजा रजौटाले मात्र मन्दिरमा पूजा गर्न पाउँथे, मन्दिर बनाउन पाउँथे। त्यसैले यो कुनै न कुनै राज दरबारसँग सम्बन्धित छ, राज्यकाजको इतिहाससँग सम्बन्धित छ भन्यो। र त्यसपछिका उत्खनन जो हामी हेर्न सक्छौँ, यो छेउको उत्खनन, त्यसको इँटाको आकार, जो इँटाको आकारले र त्यसको साइजले, त्यसको स्वरूप, त्यो कुना कुना निक्लेको इँटाको आकार गुप्तकाल भन्छ। गुप्तकाल भनेको आजभन्दा झन्डै 1800-1900 वर्ष पहिलेको यो कालमा चलन चल्तीको इँटा हो। जो शैलीको बनाइएको जो पूर्वाधार देखिन्छ त्यो तिलौरा कोटमा कासे कपिलवस्तुमा भइरहेका उत्खननको स्वरूपसँग मिल्छ भने अहिलेसम्मको तथ्य अहिले अन्वेषणकै क्रममा छ, तर तीनवटा उत्खननको अवशेषले हामी भन्न सक्छौँ यो मन्दिर यत्तिकै होइन, यसमा चमत्कार छ। किनकि यो पुनर्निर्माण कर्नाटक कालमा भएको, त्यसपछि सेन कालमा भएको, यो अन्तरलाई हेर्ने हो भने 5-5 वर्षको अन्तर देखिन्छ। त्योभन्दा अगाडिको अन्तरलाई हेर्ने हो भने पनि यो गुप्तकाल भनेको अर्को 5 वर्षको अन्तरकाल देखिन्छ। भनेपछि यसरी लोप हुने र प्रकट हुने, त्यो विभिन्न कालखण्डमा निर्माण र पुनर्निर्माण हुने जो श्रृङ्खला पुरातात्विक सिद्धले देखाउँछ, त्यसैले यो धरतीले हामी गौरव गर्न सक्छौँ। माननीय मन्त्री सुनिता यादवले राम्रो कुरा भन्नुभयो, यो तराई मधेस भनेको हाम्रा सबै चिज पर्यटकीय पूर्वाधारसँग सम्बन्धित छ। इतिहासको सबभन्दा अनुपम उदाहरण भण्डार भनेको तराई मधेस हो। इतिहासको खोजी गर्ने हो, दुनियाँलाई चकित पार्ने इतिहास हाम्रो धरतीभित्र छ। पुरातात्विक जति पनि पुरानो सम्पदाहरू यो भूमिसँग सम्बन्धित छ, त्यसलाई हामी पर्यटकीय पूर्वाधारसँग जोड्न सक्छौँ। हाम्रा संस्कृतिहरू, हाम्रा कल्चरहरू दुनियाँका अनुपम, दुनियाँका उदाहरणीय कल्चरहरू छ। जो तपाईँ हामी घरका चिजलाई, हाम्रो भोजपुरीमा एउटा कहावत छ, घरका मुर्गी दाल बरोबर। हामी मधानी यज्ञलाई दालको जस्तै बुझ्छौँ, दुनियाँबाट आएको यज्ञलाई हामी महान यज्ञ भन्छौँ, के के न के के यात्रा निकाल्छौँ, तर हाम्रै धरतीले हाम्रा पूर्वजले विकास गरेका धर्ममा हामी गौरव गर्दैनौँ। र यो नगरपालिकाले दुनियाँको अगाडि भनिरहेछ कि मधानी यज्ञ हाम्रो गौरवशाली यज्ञ हो, दुनियाँलाई एउटा नयाँ दिशा दिने यज्ञ हो, दुनियाँले सिक्ने यज्ञ हो। त्यसको लागि म त्यसको सम्मान गर्न चाहन्छु। र हाम्रा संस्कृति पनि, जो हाम्रा संस्कृतिहरू छ ती संस्कृतिहरू सामान्य छैन। कुनै देश यस्तो समाज छैन जो घन्टौँ घन्टा त्यसका अलग अलग गीत हुन्छ। रातमा गाउने गीत, बरुवामा गाउने गीत, बिहान गाउने गीत, दिउँसो गाउने गीत, साँझमा गाउने गीत, यो महिनामा गाउने गीत, त्यो महिनामा नाच्ने नाच, फरक फरक गीत, संस्कृतिको भण्डार छ यो तराई मधेस। त्यो संस्कृतिलाई हामी पर्यटनसँग जोड्न सक्छौँ, संस्कृतिसँग हामी पर्यटनसँग जोड्न सक्छौँ। यहाँका प्राकृतिक जो सौन्दर्यता त छ, तराई मधेसका जो समतल भूभाग जो छ त्यो पनि हाम्रो एउटा ठुलो सम्पत्ति हो, त्यसलाई हामी पर्यटकसँग जोड्न सक्छौँ। यहाँको जो धार्मिक इतिहास छ, जसरी हामी भन्यौँ मधानी यज्ञ, जहाँ ब्राह्मणका विकास भइसकेका थिएन, वैदिक काल थिएन, त्यति बेला यसरी उत्सवका साथ मनाइने यज्ञ जस्ता कैयौँ यज्ञहरू छ जसको कुनै पुराण र वेदमा चर्चा छैन, यो भूमिमा मात्र चर्चा छ। त्यस्तो धर्मको ठुलो भण्डार, धर्मका ठुलो इतिहास बोकेको यो भूमि, धर्मलाई हामी पर्यटक सेन्टर बनाउन सक्छौँ। 56 कोट देवता भएको धर्म संस्कृति दुनियाँमा कहीँ पनि छैन, त्यसलाई हामी एउटा ठुलो पर्यटनको आधार बनाउन सक्छौँ। अहिले हामी भन्छौँ 56 कोट देवता, यो 56 कोट देवतालाई एक ठाउँमा उतारिदियौँ भने, 56 कोट देवताको कथालाई एक ठाउँमा ल्याइदियो भने विश्वको ध्यान आकर्षण गर्ने एउटा पर्यटक प्रवर्धन गर्ने पूर्वाधार बन्न सक्छ दुनियाँको अगाडि। हामी भन्न चाहन्छौँ नेपाल सरकारलाई कि तपाईँको नेपालमा विश्व सम्पदा सूचीमा धेरै सम्पदाहरू छ, तराई मधेसमा किन छैन? के तराई मधेसको सम्पदाहरू विश्व सम्पदा लायक होइन? हो भने किन अहिलेसम्म परेन म सोध्न चाहन्छु। मधेस तराई इतिहासको सबभन्दा अनुपम उदाहरण हुने, संस्कृतिका सबभन्दा धनी हुने, धर्मका सबभन्दा भण्डार हुने, गौरवशाली इतिहास बोकेको सबै चिज हुने, तर विश्व सम्पदा सूचीमा तराई मधेसको केही नपर्ने। के जनकपुरको जानकी मन्दिर पर्नु हुँदैन? के गढीमाई हुनु पर्दैन? शिवनारायणगढका त्यत्र इतिहास बोकेको सम्पदाहरू विश्व सम्पदा सूचीमा हुनु पर्दैन? यसरी पतौराका सबैको जित्ता जाग्ता प्रमाण विश्व सम्पदा सूचीमा पर्नु हुँदैन? अब हामी यसरी यो ठाउँको जनता चुप लाग्नेवाला छैन। सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ, विश्व सम्पदा सूचीमा मधेसको पनि भागीदारी हुन्छ। मधेस सबभन्दा नेपालको गौरवशाली ठाउँ विश्व सम्पदा सूचीमा नपर्नु दुखद कुरा हो। हामी विश्वास राख्छौँ प्रचण्डजी एउटा बदलावको नायक हुनुहुन्छ, उहाँले सरकारको प्रमुख हुनुहुन्छ। उपराष्ट्रपतिज्यू हिजोका बदलावको एउटा नेतृत्व, एउटा कमान्डर, सफल व्यक्तित्व हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा नेपालमा यस्ता सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। यसरी सानो नगरपालिका एउटा आफ्नो शक्तिले म विश्व सम्पदा सूचीमा पुर्याएर अगाडि बढ्छु भन्ने अठुट भन्ने सामान्य होइन, दुनियाँले अनुसरण गर्नुपर्ने यो विषय हो। त्यसको लागि यहाँको आदरणीय सम्पूर्ण जनसमुदायको सक्रिय सहयोगको आवश्यकता छ। यतिसम्म हामी जनताकै बलमा आएका छौँ। यो सफलता पनि, यो लक्ष्य पनि आम जनताकै बलमा हामी पुरा गर्नेछौँ भन्ने म विश्वास लिँदै यो नगरपालिकाको पहल कदमीलाई म विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।